नयाँ कपडा नलागेको पनि अब धेरै वर्ष भयो,
कति वर्ष भयो दाइ नयाँ कपडा नलगाएको?
लगभग 12-15 वर्ष जति भयो।
12-15 वर्ष भयो है नयाँ कपडा नलागेको। तपाईँको कुराले त कस्तो भावुक बनायो। आज एउटा परिवारको यो निकै दुःखद अवस्था म तपाईँको माझमा देखाइरहेको छु। मेरो क्यामेराको फ्रेममा म तपाईँलाई कैद गरेर देखाउँदैछु। देवेन्द्र मुखियाको जुन अवस्था छ त्यो अवस्थालाई आज म तपाईँको माझमा देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, आज म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 12 टाकुरामा आएको छु। आज म तपाईँलाई एउटा हृदय विदारक भिडियो सामग्री तपाईँको माझमा देखाउँदैछु। आज एउटा परिवारको यो निकै दुःखद अवस्था म तपाईँको माझमा देखाइरहेको छु। मेरो क्यामेराको फ्रेममा म तपाईँलाई कैद गरेर देखाउँदैछु। देवेन्द्र मुखियाको जुन अवस्था छ त्यो अवस्थालाई आज म तपाईँको माझमा देखाउन गइरहेको छु। आउनुहोस्, म यो भित्र लान्छु तपाईँलाई, त्यसपछि देखाउनेछु उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा। देवेन्द्र दाई, के छ, के गर्दै हुनुहुन्छ?
म अब सुतिरहेको छु,
यसो आउनुहोस् त बाहिर।
अब आउँदैछु।
आमा यसो आउनुहोस् है बाहिर। यस्तो अवस्था छ हेर्नुहोस् दाईको अनि आमा। हामीले देवेन्द्र दाईको यो अवस्थालाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। पक्कै पनि यो भिडियो सामग्री हेरिसकेपछि तपाईँका आँखाबाट पनि आँसु चुहिनेछन्। यो भिडियो सामग्री हेरिसकेपछि नरुने मान्छे कमै छन्। यो अवस्था निकै दुःख लाग्दो अवस्था तपाईँले देख्नु भएको छ। अनि आमा छोरा यहीँ भित्रै सुत्नुहुन्छ?
होइन, म आमा माथि सुत्नुहुन्छ, म मुनतिर सुत्छु।
ए, तपाईँ यहाँ सुत्नुहुन्छ, आमा माथितिर सुत्नुहुन्छ होइन?
हजुर।
ए, अनि निकै माखा लागिरहेछ नि त दाइ, के गर्ने सकिन्न होइन?
त्यो त अब त्यो माखा सकिन्न, माखाको अब चाहिने दबाई ल्याए पर अब त्यो अब अलि कम हुन्छ होला। माखाको दबाई ल्याउने मान्छे यहाँ छैन।
छैनन्। अब कपडा धुने गर्ने पनि आफूले सकिन्न, आमाले सक्नुहुन्न होइन?
आमाले त अब सक्ने कुरै भएन, अब कपडा धुने मान्छे कोही छैन। त्यही
अनि खाना खानुभयो कि दाइ नै?
मैले त खाना खाइसकेँ।
ए, खाइसक्नुभयो?
हजुर।
ए
अब भरे एकैचोटि 8 बजी खाने हो।
ए, भरे, अब भरे चाहिँ खाने हो होइन?
हजुर।
अनि यहाँभित्र लाइट छैन दाइ?
लाइट छ।
छ?
छ।
ए ए, अनि दिन रात यसरी कटाउनु भएको छ, कहीँ जानुहुन्छ कि नै कहिले काहीँ?
कहाँ जाने अब, त्यही मुनतिर माथितिर गर्ने त्यही हो।
ए, कहीँ जान सक्नुहुन्न होइन? ए, अनि आमा तपाईँ पनि बिरामी हो कि कसो?
बिरामी।
बिरामी हुनुहुन्छ?
बिरामी छु।
ए
सास फेर्न दिन्न, घ्यार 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 घाँटी गर्छ।
ए, सास फेर्न पनि दिन्न है? ए, अनि औषधि खानु भएको छ कि छैन आमा?
यो खाएको छु र खाएर झन् जल्दी गराउँछ।
ए, अनि आमाहरूलाई के चाहिएको छ, कोही के सहयोग गर्दै हुन्थ्यो भन्नुहुन्छ आमा?
अब हुन्थ्यो गर, सहयोग गरेन, चाहिएको थियो गर, चाहिएर के गर्ने?
ल भन्नुहोस् त आमा, के चाहिएको छ हजुरलाई?
यो घाँटीले यसो हुन्थ्यो कि राम्ररी सन्चो हुन्थ्यो कि भन्छु गर।
ए, अनि औषधि उपचार गर्नुपर्छ पर्नेछ?
उपचार त गर्नै पर्यो नि। उपचार अब त्यो नगर्ने भने त अब आमा
के गर्ने आमा, जचाउन जाने केही सोच्नु भएको छ कि छैन?
जता जता त्यो दबाई खान हुन्न।
त्यो दबाई
अनि त्यो दबाई खाएपछि उ गर्छ, लास्टै सुतार मार्छ कि पनि डर लाग्छ।
के हुन्छ दबाई खान?
त्यो चेक गराएर खानु पर्यो कि। अब
चेक गराएको गराइ गरेछु।
ए, चेक गराउन जानु भएको छ?
त्यही ठुलो हस्पिटलमा हो कि अर्घाखाँची हस्पिटलमा त्यहाँ
त्यही
कहिले जानुभएको थियो चेक गराउन?
मस्तै छ त्यो दबाई, यति दबाई छ।
ए, उपचार चेक गराउन कहिले जानुभएको थियो?
उसमा भदौमा गएको थिएँ,
भदौपछि जानुभएको छैन?
गइकियो फेरि।
फेरि उसमा गएको थिएँ, केमा अरे
ए, उसमा मागा हो।
ए, माघमा जानुभएको थियो फेरि?
त्यहाँ मागा गएदेखि त्यहाँदेखि अब फेरि जाने भन्ने कुरो छ है।
माघमा गएँ।
अब वैशाखको अब त्यही अब भोलि नै पर्सि जाने भन्ने कुरो छ र त्यहाँ।
ए ए, अनि दाइ सुन्नु न, तपाईँलाई रातिमा दिसा पिसाब लाग्यो भने के गर्नुहुन्छ त?
अब दिसा पिसाब गरे अब त्यही अब टालामा गरेर राख्ने, त्यहाँदेखि बिहान उठेर आमाले अब लगेर टोइलेटमा लगेर टकटकाएर धोइदिएर राखिदिन्छन्।
एक्लै?
त्यहाँपछि अब त्यो सुकाएर ल्याएर बल्ल फेर्ने हो।
फेरेपछि त्यहाँदेखि अब पिसाब अब भित्रै हुन्छ, यही टोकरामा गर्छु, टोकरामा गरेपछि त्यहाँदेखि बिहान उठेपछि फेरि टोइलेटमा लगेर फाल्ने हो।
ए, अनि दाइ के सहयोग गर्दै हुन्थ्यो भन्नुहुन्छ? यति बेला थुप्रै ठाउँबाट हेर्नु भएको छ, देश विदेशबाट होइन, हजुरलाई के सहयोग गर्दै हुन्थ्यो भन्नुहुन्छ?
अब यो सहयोग त अब त्यही अब खानाको लागि हो र अब खासै
खाना रासन पानीको लागि सहयोग गर्दै हुन्थ्यो भन्नुहुन्छ।
अरू के भन्न छ र धेरै। अब कपडा सपडा त अब त्यहाँदेखि अब नयाँ लाए पर अब त्यही हो, एउटा सर्ट एउटा प्यान्ट एउटा जाँगे भए पनि हुन्छ, त्यो त पर्दैन। अब त्यहाँदेखि अहिले
ए, अनि कपडा छन् कि छैनन्? अरू छैनन् भने?
अरू त त्यही कसैले दिएका त्यही लाउने हो त, नयाँ त अब किनेर लाइयो छैन आजसम्म।
ए, आजसम्म लाउनु भएको छैन?
अब किनेर अब त्यहाँदेखि कसैले दिएका अब लाइयो छ, त्यही हो। अब अहिले नयाँ भन्ने कुरो त लाइयो छैन अहिलेसम्म,
ए, अझैसम्म नयाँ कपडा लाउनु भएको छैन है दाइ?
अहिलेसम्म नयाँ कपडा लाइयो छैन। अब चाहिँ नि अब नयाँ कपडा नलाएको पनि अब धेरै वर्ष भयो,
कति वर्ष भयो दाइ नयाँ कपडा नलगाएको?
लगभग 12-15 वर्ष जति भयो।
ए, 12-15 वर्ष भयो है नयाँ कपडा नलागेको। तपाईँको कुराले त कस्तो भावुक बनायो।
अब के गर्ने त, अब त्यहाँदेखि अब कसैले ल्याइदिएका, अब कसैले मागेर कसैले दिएका त्यही दसाउने त्यही हो।
ए, अनि म हिँड्न सक्ने भएपछि, म कमाउन सक्ने भएपछि लाउँथ्यो होला भन्नुहुन्छ होला है?
ओढ्ने त्यही किनेर लाउने। अब आफूले कमाउन सक्ने भने त अब यो संसारमा त अब लाउने खाने उमेरमा यो यस्तो पल्टिहाल्यो। अब के अब कसैले दिए भए पो लाग्ने हो, अब कहीँबाट कसैले दिने भन्ने कुरो छैन,
अनि आमा,
कहीँबाट सहयोग आउला भन्ने कुरो पनि भएन।
तपाईँलाई कपडा छन् कि छैनन्?
हजुर
तपाईँलाई कपडा छन् कि छैनन्?
छन्।
छन्।
कपडा त त्यही हो,
नयाँ कपडा छन् कि पुराना?
नयाँ पुरै पुराना हुन्, नयाँ त अब के किन्ने, अब एउटा पटको किन्ने, त्यहाँबाट अब त्यहाँदेखि अब धोती चाहियो, पेटीकोट चाहियो, त्यही हो। त्यहाँबाट एउटा चोलो पछ्यौरा, त्यही हो। नयाँ भन्ने अझै किन्ने कि अब छैन।
आमा के भयो आमा?
मलाई सन्चो छैन, टाउको दुख्छ।
सन्चो छैन होइन?
टाउको त अब दुखिरहेको छ, बिरामी मान्छे।
ए, ल दर्शक महानुभावहरू, हामीले उहाँहरूको यो अवस्थालाई देखाइरहेका छौँ।
अब चाहिँ यो आमालाई यसो अब तातो अब एउटा के भने फर्म ल्याइदिनु पर्छ। अब चाहिने एउटा दसाउने चाहिने ऊ हुन्छ नि, दसाउने अब ओढ्ने अलि तातो चाहिने सिरक हुन्छ होइन, अब एउटा दसैँना हुन्छ, सिरानी हुन्छ, त्यही त हो नि भन्ने।
भरे छ
अब भए पनि अब तिमी तातोमा सुती छौ नि, हामीलाई थाहा छ।
कस्ता सुत्नुहुन्छ आमा?
अब आमा त अब त्यहाँदेखि एउटा फर्म पातलो छ, अब त्यही गुन्डा दसायो त त्यहाँदेखि अब त्यही अब तिनी भुल्ला भुल्ली उठेर जमानाका पुराना हुन्को त अब त्यहाँदेखि आज अलिक कम्बल अब यस्तै ब्ल्याङ्केट त त्यही उठेर बाउले किनेका, बाउ पनि 2075 साल असार 20 गते बित्नुभएको हो।
ब्ल्याङ्केट छ।
त्यहाँदेखि त त्यही कसैले दिएका त्यहाँदेखि त्यही कम्बल, त्यही अब कम्बलहरू त्यही डसाउने, त्यहाँदेखि भुल्लाहरू डसाउने गरेर सुतिन् आमा, त्यही हो। अब आमालाई त अगाडिबाट यहाँ कसैले चाहिँ नि दसैँना सिरक कसैले पनि ल्याइदिएको छैन। अब त्यही तातो अब त्यहाँदेखि
हुन्छ, हामी कहीँ कतैबाट सहयोग आयो भने लिएर आउँछौँ हजुरहरूलाई।
पैसा त अब त्यति अब आमालाई पनि दुःखै छ, पैसा पनि छैन खासै। अब त्यो भत्ता नआएसम्म अब चामल सामलको पनि पैसा ऋण बुझाउन छ। आपाहरू हुँदी त्यहाँदेखि माथि हुँदी तेल नुन खाएको बुझाउन छ। त्यही हो, पैसाको समस्या पनि अलिअलि छ है। ओढ्ने डसाउने त अब आमालाई चाहिन्छ,
ल हुन्छ आमा, हामी सहयोग आयो भने लिएर आउँछौँ है।
आमालाई दुःख छ, त्यही अब।